प्यारा प्यारा भाइ बहिनीहरू नमस्ते। पढाउँछु। A for B for C for D for भएन, डी फर धुर्मुस। प्यारा प्यारा भाइ बहिनीहरू राम्रोसँग पढ्नु होला। यहाँ एक दुईजना पढाइ भन्दा पनि बाहेकतिर लागिरहेका। मलाई यहाँ महेन्द्र भाइले भनिसकेका छ अघि, यहाँ कोही कोही लभ गर्दैछ अरे। यो पढ्ने समय हो, उच्छृङ्खल भयो भने म यहाँ प्रिन्सिपल साहबलाई भनेर फेरि भाटा हान्न लाउँछु।
लाग्नु पर्यो। यो
प्यारा प्यारा भाइ बहिनीहरू नमस्ते। पाँडे हजुरबालाई त ठुलो हल्ला चाहिन्छ। नमस्ते। अनि आज स्कुल पढ्न नपाएपछि हेर उज्यालो अनुहार। तपाईहरू धेरै पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ। भोलि पर्सि गएर धुर्मुस सुन्तलीहरू जस्तै ठुलो अभियान चलाएर यही देशमा बसेर आफ्नो देश नेपाललाई माया गर्नुपर्छ है। आफूलाई पढाउने गुरु आमा गुरुबा, घरमा आमा बुवाहरूलाई भनेको मान्ने, गुरुहरूले भनेको मान्ने गर्नुपर्छ है। ल एकचोटि म तपाईहरूलाई पढाउँछु। A for B for C for D for भएन, डी फर धुर्मुस। ल अब आज स्कुल नगए पनि पढाइ पुरा भयो तपाईँहरूको, जोरदार ताली। धेरै धेरै धन्यवाद साना साना भाइ बहिनीहरूलाई। तपाईँहरूलाई क्रिकेट भनेको थाहा छ? क्रिकेट खेल्न जान्ने जतिले हात उठाउनु छ। ल भयो। अब यहाँ सुन्नु, ध्यान दिएर सुन्नु। अहिले चितवन जिल्लाको भरतपुरमा, अहिले चितवनको भरतपुरमा धुर्मुस सुन्तलीले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाइरहनु भएको छ। तपाईँहरूलाई थाहा छ यो कुरा? हो, त्यही रङ्गशाला चाहिँ तपाईँ हाम्रै बुवा आमाहरूले, हाम्रो विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले पैसा पठाएर बनिरहेको रङ्गशाला हो, जनताबाट बनेको रङ्गशाला। भोलि पर्सि तपाईँहरू पनि त्यो रङ्गशालामा क्रिकेट खेल खेलेर ठुलो मान्छे बन्नुपर्छ है त। ल तपाईँहरूको कुरो सकियो, अब हल्ला नगरी बस्नु है।
र अब म भन्न चाहन्छु यस ओडाका बा,
यस वडाका बा वडा अध्यक्षज्यूको नाममा र यो 4 नम्बर होइन 7 नम्बर, 7 नम्बर वडाको नाउँमा एकचोटि हामी सबैले जोरदार ताली बजाएर सम्मान गरौँ। यस 7 नम्बर वडाभित्र बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी, 7 नम्बर वडा कार्यालयका सम्पूर्ण प्रतिनिधिज्यूहरू र ए तपाईँहरू हल्ला गर्ने भए हामी सबैजना गयौँ नि फेरि। अनि यही हो अनुशासन। तपाईँहरूले हल्ला गर्दा तपाईँहरूको गुरुहरूको विद्यालयको इज्जत जान्छ। ल ध्यान दिएर सुन्नु। यस 7 नम्बर वडाभित्र रहनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यति टाढा सुन्दर सुदूरपश्चिममा रहेर यति टाढा बसेर पनि एउटा चितवनमा बनिरहेको रङ्गशालाको लागि तपाईँहरूले जुन सहयोग गर्ने प्रतिबद्धता जनाउनु भयो, जुन रकम सहयोग गर्नुभयो, त्यसको लागि हामी हार्दिक आभारी छौँ। र जापानमा रहनुहुने एचपी ताम्राकारज्यू, उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँको कारणबाट आज हामी यो 7 नम्बर ओडामा जोडिने मौका पायौँ र उहाँका पूजनीय बुवा आमा, काका काकी लगायत सम्पूर्ण एचपीजीका फ्यामिलीप्रति हामी आभारी छौँ भन्दै अब तपाईँहरूबाट यो पाँडे सोल्टी अहिलेलाई बिदा हुन्छ। नमस्कार, ल धन्यवाद।
धेरै धेरै धन्यवाद। अब यसपछि।
उता उता I love you Pandey भन ल।
ल सबै भाइ बहिनीहरू आफ्नो क्लासमा जानु प्लिज।
भाग्नु पर्यो।
नमस्ते।
यो मायाको लागि के भन्नुहुन्छ अर्जुन सर?
यो त हर्ष विभोर हुने एउटा सुदूरपश्चिमको कञ्चनपुरमा रहेको स्कुलका भाइ बहिनीहरूले दिनुभएको माया, यो सद्भाव, मेरो कलाकारिताप्रति देखाउनु भएको उहाँहरूको माया, उहाँहरूलाई धेरै धेरै सम्मान छ। यो सिङ्गो सक्किगोनी टिमप्रतिको सम्मान हो। हाम्रो सिरियल अत्यधिक रूपमा रुचाइदिनु भएको छ, त्यसमै खुसी लाग्छ।
के भनिदिनु पर्ने रे? पाँडेको टोन सुन्न खोज्दै हुनुहुन्छ। तपाईँहरू ब्याटल गाउनु न, गाइहाल्नुहुन्छ नि।
सबैजनालाई धेरै धेरै धन्यवाद। प्यारा प्यारा भाइ बहिनीहरू राम्रोसँग पढ्नु होला। यहाँ एक दुईजना पढाइ भन्दा पनि बाहेकतिर लागिरहेका, मलाई यहाँ महेन्द्र भाइले भनिसकेका छ अघि, यहाँ कोही कोही लभ गर्दैछ अरे। यो पढ्ने समय हो, उच्छृङ्खल भयो भने म यहाँ प्रिन्सिपल साहबलाई भनेर फेरि भाटा हान्न लाउँछु। राम्रोसँग पढ्नु होला, उच्च शिक्षा हासिल गरेर भविष्य बनाउनु होला। धन्यवाद, नमस्कार।
मलाई फोटो चाहिन्छ है यो सबै।
म हजुरको खिच्छु नि।
ल भयो भयो,
ए हामीले खिचाउने एकचोटि।
धन्यवाद।